दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। यति बेला म भक्तपुरको एउटा इट्टा भट्टामा आइपुगेको छु र यहाँ एउटा तपाईँले तात्तातो खबरमा एउटा भिडियो देख्नुभएको थियो होला। एउटा सानो भाइ, अर्थात् सानो भाइ पनि नभनौँ, हेर्दाखेरि चाहिँ सानो देखिनुहुन्थ्यो तर उमेरले चाहिँ अलिक धेरै हुनुहुन्थ्यो। लगभग 23-24 वर्षको भाइ हुनुहुन्थ्यो। उहाँलाई 23 वर्षको सम्भवतः होइन, 23 वर्षको भाइलाई उहाँको भाउजूले चाहिँ एकदम धेरै पिट्नुहुन्थ्यो भन्ने कुराहरू आयो।
23 वर्ष हो क्या?
उहाँ शारीरिक रूपमा र दिमागी रूपमा पनि अलिकति अस्वस्थ हुनुहुन्थ्यो भन्ने जानकारी आएको छ हामीलाई। के कस्तो थियो, उहाँलाई कतिको टर्चर हुन्थ्यो, के हुन्थ्यो भन्ने जानकारी दिनका लागि चाहिँ हामी आइपुगेका छौँ। उहाँलाई चाहिँ यति बेला मानवाधिकारमा लगिएको छ भन्ने कुराहरू बुझिएको छ र उहाँलाई लग्दाखेरि चाहिँ ड्रेस चेन्ज गराएर लगिएको थियो र तपाईँले यहाँनिर उहाँको पहिले लगाएको ड्रेस देख्न सक्नुहुन्छ। यहाँनिर यत्तिकै फालिएको छ। एउटा मरेको मान्छेको त ड्रेस मान्छेले जतन गरेर राख्छ भनेपछि एउटा राम्रो मान्छेको ड्रेस पनि उहाँले जतन गरेर राखिदिनु भएको छैन। अर्थात् उहाँको भाउजूले किन यस्तो गर्नुभएको छ, अलिकति अमानवीय व्यवहार गर्नुभएको छ, उहाँले किन यस्तो गर्नुभएको छ, हामीले कुराकानी गर्नेछौँ। यता स्थानीय हुनुहुन्छ नजिकै, जसले देखिरहनु भएको थियो र भाग्यजीलाई जसले खबर गरिदिनु भएको थियो उहाँ दिदी हुनुहुन्छ नजिकै। तपाईँले यो घर देख्न सक्नुहुन्छ। यहाँनिर यो घरको दिदीले चाहिँ यहाँ जहिले पनि देख्नुहुन्थ्यो अरे र भाइलाई कुटेको जहिले देखिसकेपछि अलिकति मानवता जागेर आएपछि अब भाग्यजीलाई भन्नुपर्छ, अलिकति सहयोग गर्ने मान्छेलाई भन्नुपर्छ भनेर उहाँले जानकारी गराउनु भयो र अहिले भाइको अलिकति पनि उद्धार भएको छ। उहाँलाई मानवाधिकारमा लगिएको छ उहाँको पालन पोषणका लागि र अलिकति स्वास्थ्य अवस्था राम्रो हुन्छ कि भन्नका लागि। यति बेला यहाँनिर दिदी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। के कस्तो अवस्थामा देख्नुभएको थियो, कस्तो थियो यहाँको अवस्था? दिदी यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम अम्बिका गौतम।
जस्तो भए तपाईँको घर यहीँनिर होइन, यहाँबाट देख्नुहुने रहेछ तपाईँले सधैँ भाइलाई कुटेको, तपाईँले खबर पनि गर्नुभयो होइन।
हजुर।
के कस्तो थियो यहाँको माहौल, कसरी कुट्नुहुन्थ्यो, के के देख्नुहुन्थ्यो तपाईँले?
एकदमै उहाँ बाबुलाई त गोरु झैँ कुट्ने के, दिनकै दिनकै पिट्ने। अब बिहान हुन त अब उहाँले भन्नुभयो दिसा पिसाब ठाउँमै अब जहाँ बस्यो त्यहीँ चलाइदिने खाने यस्तो गरेर पिटेको भन्नुभयो। हिजो आएर सोधेँ होइन, तर त्यसरी चाहिँ पिट्नु हुँदैन बहिनी, नपिट्नु न, त्यसरी नपिट्नु भन्दा 21 वर्ष अगाडि चाहिँ तपाईँहरूले पाल्नुभयो भनेर मलाई भन्नुभयो क्या। अनि त्यो भनेपछि मैले सहन सकिनँ। अब यसो होइन, मैले पनि पाल्न सक्दिनँ। मैले भाग्य सरले चाहिँ त्यो सेवा गरेको देखेको थिएँ अनि युट्युब सर्च गरेर हेर्दा त्यहाँ नम्बर रहेछ। अनि मैले फोन गरेर भाइ यहाँ चाहिँ मानवको व्यवहारै छैन, सधैँभरि यस्तो छ, हजुर एकचोटि आइदिनु पऱ्यो भनेर उहाँलाई रिक्वेस्ट गरेँ। अनि उहाँ पनि भन्ने बित्तिकै 2 घन्टा पछाडि यहीँ आइपुग्नु भयो। त्यसपछि अनि त्यही कुराकानी भयो, उहाँहरूले पठाउने निर्णय गर्नुभयो। अनि यो भाइलाई यति लगिदिए त उद्धार हुन्छ, यो भाग्य भाइ यति गर्नु पऱ्यो भनेर मैले गरेपछि अनि उहाँ आएर अस्ति आउनुभयो। अनि त्यो मिडियामा हालिदिनु भएछ। अनि सबैजनाले लग्नु लग्नु के के भनेर अनि हिजो फेरि आएर लग्नुभयो।
ए उहाँहरू यहाँ बस्न थालेको, यहाँ काम गर्न थालेको कति भयो यहाँको दिदीहरू?
2 महिना भयो।
भर्खर 2 महिना भयो,
हजुर, मङ्सिरदेखि आउनुभयो, 3 महिना लाग्यो।
लगभग 3 महिना छोयो होइन।
हजुर।
3 महिना लगातार 3 महिनादेखि तपाईँले सधैँ कुटिरहेको देख्नु भएको थियो, के थियो?
सधैँ जसो अब दिनकै भनेर चाहिँ होइन होइन, जे होस् धेरैचोटि देखेँ मैले। अब यो इँटा बोकाउन लाउने, इँटा बोक्दा पनि एकपल्ट बोकाउनुहुन्छ, एकपल्ट पिट्नुहुन्छ, अनि पठाउनुहुन्छ, अनि फर्केर बिचरा आउँछ, अनि फेरि दिँदा पनि पिट्नुहुन्छ क्या। बहिनी यसो चाहिँ नगर्नु भने, गल्ती नगरे पनि अब गल्ती गरेर होला कि, अब हामीले उहाँलाई त देख्दैनौँ नि त।
बेकारमा पनि त्यत्तिकै त्यसो गल्ती नगर्दा पनि पिट्नुहुन्थ्यो?
यहाँ बोक्न खोज्छ उसले, खोज्दाखेरि अब मान्दो रहन्छ क्यारे
अलिकति मान्छे हेर्दाखेरि चाहिँ उमेरले 23-24 वर्षको भए पनि सानो हुँदो रहेछ, उहाँको दिमाग पनि त्यति विकास भइसकेको छैन।
सानो बिचरा, सानो मात्र कुरा नगर्नु न, उसको केही वृद्धि विकासै छैन, उसले केही बुझ्दै बुझ्दैन।
दिमागै छैन।
अनि त्यो अब पिट्नु, ढुङ्गालाई पिट्नु र उसलाई पिट्नु बराबर छ नि त, त्यस्तो मान्छेलाई किन पिट्नु, नपिट्नु बहिनी भनेर अब मैले त्यो भनेँ।
कपडा उसले अब कटु लाउँदैन,
अनि फेरि उहाँले चाहिँ बिचरा त्यो
लाउँदैन।
कटु लाउने ओर्ने त्यस्तो केही छैन।
नबुझेर नि होला क्या, अब अशिक्षित हुनुहुँदो रहेछ, उहाँहरूलाई केही त्यो थाहा छैन क्या, त्यो भएर पनि उहाँले
ऊ हाम्रो त्यहाँ घर गर्थ्यो, अब पाएँ जुत्ता लगाइदियो, अब
अब पिटेरै
पिट्नु भएको हो।
के गर्नु।
ठिक हुन्छ, पिटेरै राम्रो हुन्छ भन्ने सोच भएको।
पिटेर चाहिँ यसलाई तलाउँछु भन्ने तरिकाले उहाँले गर्नुभएको हो। त्यो फेरि उहाँले त्यो उ गर्नुभएको चाहिँ होइन जस्तो लाग्यो क्या मलाई, किनकि फेरि माया पनि गर्नुहुन्छ, यत्रो दुःख गर्नुभएको छ। हेर्नु बिहान चाँडै 11 बजेदेखि, रातिको 11 बजेदेखि उठेर इँटा बनाउनुहुन्छ, यत्रो मेहनत दुःख छ होइन। अब भन्नुपर्दा त आफ्नो आमा भन्नेले त छोडेर गएपछि ऊ त भाउजू हो नि त, भाउजूलाई व्यवहार गर्न गाह्रो भयो। त्यो कारणले गर्दा, अशिक्षाको कारणले गर्दा उहाँले कुटपिट गर्नुभएछ। त्यसमा उहाँको दोषी मैले ठानिनँ। यो घर व्यवहारै अलिकति त्यस्तै नाजुक भएको कारणले गर्दा चाहिँ यो भाइले सुख पाओस् भनेर मैले त्यति धर्म भनौँ कि के, अब त्यति गरिदिएँ, त्यही हो।
ए तपाईँले बुझेअनुसार उहाँको बुवा मम्मी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अरे भाइको?
उहाँको मम्मी चाहिँ के अरे बुवाको मृत्युपछि चाहिँ अन्तै बिहा गरेर जानुभयो अरे।
13 दिनको त्यो बच्चा 13 दिनको हुँदाखेरि मम्मी चाहिँ अर्कोसित गएको।
अनि त्योभन्दा अगाडि चाहिँ यो बाबु ठिक थियो अरे। फेरि त्योभन्दा अगाडि चाहिँ बाबु राम्रै थियो अरे,
त्यही भन्नुभएको थियो भाइले।
यही यसैले सही रहेछ।
दाइले भन्नुभएको हिजो, अब हामीलाई पनि थाहा थिएन,
अनि
ए त्यो भाइको दाइ पनि हुनुहुन्छ यहीँ है?
अब डिटेलमा राम्रोसँग थाहा थिएन।
आमा चाहिँ नि लगेको रहेछ कि त्यसलाई।
अनि हिजो उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो अब मृत्यु अगाडि चाहिँ मेरो भाइ राम्रै थियो, जब मेरो बुवाको मृत्यु भयो अनि आमाले छोडेपछिको समयबाट चाहिँ यो बाबु यस्तो हुँदै आएको, अहिले अत्याधिक बढ्दै आएको छ भनेर चाहिँ उहाँको दाइले भन्नुभयो क्या।
आमा चाहिँ त्यो पहिलो ठाउँमा नि लगेको रहेछ, त्यो अपाङ्गलाई गाउँमै गर्ने। अनि आमा चाहिँ धेरै पिटिए, झन् धेरै पिट्ने, पिट्ने देखाउँदाखेरि यो बाबु चाहिँ ल्याएर सही रहेछ सहरमा। आमा चाहिँ पारी भेटा छ त्यो पहिलो ठाउँबाट नि
उहाँलाई चाहिँ खास पहिले पढाउने केही सुरसार
इटोपारमै छ।
केही पनि त्यस्तो केही गरेको रहन्छ।
गरेर थियो कि थिएन, कस्तो थियो?
त्यति मात्र नभइकन वडाले पनि उहाँलाई चाहिँ के अरे यो हुन्छ नि सरकारबाट आउने सेवा शुल्कहरू यस्तो पनि केही पनि उहाँलाई मिलाइदिएको रहेन रहेछ क्या। अनि त्यो भएर मैले अस्ति नै पनि सोधेँ, राम्रै कुरा गरेँ उहाँ भाइलाई, भाइ यो त पाइन्छ, वडामा गएर कुरा गर्नुहोस्, 1-2 हजार भए पनि तपाईँहरूलाई तेल खर्च हुन्छ। भाइलाई
वडाले चाहिँ उहाँहरूले पहल नगरेर नदिएको कि उहाँले पहल गरेर पनि नदिएको अरे?
एकचोटि उहाँलाई नै सोध्नु त्यो विषयमा चाहिँ। एकचोटि जानुभएको अरे, खोइ के अब कागजपत्र कता जा के अरे डक्टरको रिपोर्ट के मागेको भएर चाहिँ त्यो गर्न नसक्ने भएर उहाँहरूले नगर्नु भएको भन्ने कुरा गर्नुभएको थियो हिजो। त्यो त अब मलाई सबै त थाहा छैन, भर्खर मैले त 2 महिना भयो उहाँहरूलाई देखेको होइन। एउटा अब असहाय बाबु यसरी सधैँ कुटाइ खान्छ, यसलाई उनीहरूको अब आर्थिक स्थिति पनि त्यस्तै छ भनेर हुन्छ भने गरिदिउँ न त। मैले चाहिँ यो सहन सकिनँ, रुनै मन लाग्यो, यो भएन भनेर मैले फोन गरिदिएको मात्र हो क्या। मलाई उहाँहरूको डिटेल सबै चाहिँ थाहा छैन।
जस्तो भाइहरूलाई चाहिँ अब सधैँभरि उतै राख्ने कि केही समयलाई राखेर फेरि फर्काउने के अरे, भाग्यहरूले केही कुराकानी गर्नुभएको थियो
त्यस्तो चाहिँ उहाँहरूले भन्नुभएको छैन होइन। अब उसको बाबुलाई चाहिँ राम्रो हुन्छ, हामी लिन आयौँ, अब यसरी राख्ने भयो भनेर उहाँले लिएर जानुभएको हो। सधैँको लागि नै होला असम्भव त त्यही नै हो।
सम्भवतः होइन? भाउजूसँग त्यो
पठाउँदा त यहाँ राख्ने त स्थिति छैन नि, देख्नुभयो नि अब यहाँ स्थिति होइन।
एकदमै कपडा सुद्धा राखिदिनु भएको रहेनछ भित्र होइन
हेरचाह छैन क्या उहाँहरू, खोइ बुझ्ने हो कि नबुझ्ने हो कि, अब बोल्नु नि हुन्न, हामीले बोलाउँदा नि बोल्नुहुन्न क्या, ऊ बहिनी पनि लजाउनुहुन्छ, बोल्नु नै हुन्न क्या।
भाउजू है?
अनि बिहान पहिले आएर के अरे के गर्ने भनेर यसो सोध्न आउँदा नि मरे बोल्नु भएन। अनि अब उहाँहरूको घर यहाँ कुरामा त हामीलाई त केही थाहा छैन नि त, हामीले त मात्र देखेको कुरा गरिदिने हो।
तपाईँहरूले केही सोध्नु भएन हिजो अस्ति चाहिँ जो भाग्य आइसकेपछि र त्यो भिडियो निर्माण गरिसकेपछि भाउजूलाई तपाईँले किन यस्तो पिटिरहनु भएको थियो भन्दाखेरि के के कुराहरू गर्नुभयो, के भन्नुभयो?
सबै सोधेर
बोल्नुहुन्न,
भन्नु भएन,
नबोले।
बोल्नुहुन्न, अह बोल्नु नै हुन्न।
पट बोल्नु हुँदैन है कति पनि नै। तपाईँहरूसँग नर्मली कुरा गर्दाखेरि पनि केही भन्नु हुँदैन, कुरा गर्नु हुँदैन तपाईँहरूसँग?
उहाँ दिदीको पसलमा चाहिँ जानुहुन्छ कि, मसँग चाहिँ अब म त फेरि बाबु पनि सानो, म त घरभित्रभित्रै हुन्छु क्या खालि। मैले चाहिँ अब मेरो बाबुलाई यता तेल लगाउन यताउति बरन्डामा बाहिर निस्किँदा यो आवाज चाहिँ मेरो घरभित्रै जान्छ क्या। अनि त्यो भएर चाहिँ मैले सहन नसकेर म बाहिर निस्केर कराइदिएको हो, बहिनी नपिट्नु न नपिट्नु भने मैले नपिट्नु भनेपछि झन् बढी उहाँलाई रिस उठेछ क्या, अनि झन् बढी पिट्न थाल्नुभयो। अनि मैले त्यसो चाहिँ नगर्नु बहिनी, मानवता भन्ने तपाईँकोमा रहन्छ, त्यसरी नगर्नुहोस् भनेर मैले।
त्यसो भन्दाखेरि तपाईँलाई चाहिँ केही भन्नुभयो कि नै उहाँले?
मलाई चाहिँ अब तपाईँ यहाँभन्दा अगाडि चाहिँ हजुरहरूले हेर्नु भएको थियो र भनेर भन्नुभयो, त्यति चाहिँ बोल्नुभयो, त्यहाँबाट केही भन्नु भएन।
जे होस् एकैचोटि थोरै बोल्नुभयो तर निकै घत लाग्ने कुरा गर्नुभयो होइन?
त्यति भनेपछि पुग्यो। अनि मैले पनि भनेँ बहिनी पिट्नु नै हुन्छ भने म जस्तो खान्छु त्यस्तै दिएर म पाल्छु, दिनुहोस् मलाई भने मैले। त्यति हो।
अनि के भन्नु भएन त्यो भन्दाखेरि उहाँले?
त्यही भन्दा के भन्नुभयो सुनिनँ, तलको भाइहरूले सुन्नुभएको रहेछ, खै मैले सुनिनँ त्यसो के के भन्दै हुनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो, मैले कुरा चाहिँ होला खै केही भन्नु भएन कि थाहै भएन।
जस्तो गुनगुन गुनगुन त गर्नुभयो, के सुन्नुभएको रहेछ उहाँहरूले? भाइहरूले चाहिँ के भन्नुभयो, के भन्नुभएको रहेछ? जस्तो तपाईँलाई गाली गलौज गर्दै हुनुहुन्थ्यो कि कस्तो?
मैले वास्ता राखिनँ किनकि म सानो सानो कुरा कोट्याएर हिँड्न चाहन्न, मैले आफूले गर्नुपर्ने कुरा मैले गरिदिइहालेँ होइन।
हजुर।
मैले बोलाउनु पर्थ्यो मैले बोलाइदिएँ। अब भाइले राम्रो उसको लागि गर्दै थिएँ, ऊ गइहाल्यो। अब उहाँहरूको लागि उहाँहरूको विषयको मलाई कुनै वास्ता पनि छैन, उहाँहरू गरेर खान सक्नुहुन्छ, मिहिनेत गर्नुभएको छ होइन। त्यो मलाई उहाँहरू
ऊ भाइलाई चाहिँ भाउजूले कुटिरहँदाखेरि यहाँबाट कहिलेकाहीँ छाडेर जाने, भाग्ने, रुने कराउने गर्नुहुन्थ्यो कि नै के थियो?
त्यस्तो थिएन, कहिले पनि थिएन। तर हिजो चाहिँ अब मिडिया भाइहरू आउनुभयो होइन, उहाँहरू आउँदाखेरि चाहिँ बेलुकाखेरि चाहिँ भाइ नभएर खोजेको भनेर उहाँहरूले भन्नुभयो, तर त्यो खोजेको नखोजेको नि हामीलाई चाहिँ थाहा भएन, त्यो चाहिँ थाहा छैन, नदेखेको कुरो बोलेर हुँदैन होइन।
होइन, खोज्न चाहिँ गएका देखियो, हामीले पनि देख्यौँ, खोज्न गएका हुन्। तर त्यो माता भट्टा रहेछ, डगमाथि गएर त्यो नाङ्गै त्यहाँ भात खुवाएछन्।
त्यो भट्टामा गएछ अरे, अनि चौकीले समाएर राखेको, बहिनी म त्यहाँ जानु छ भन्नुभयो। अनि मैले भने दाइ के अरे उहाँ भाग्य सर चाहिँ आउँदै हुनुहुन्छ, तपाईँ एकछिन बसिदिनुहोस् त्यसपछि जानु होला भनेर मैले रोकिदिएँ उहाँलाई। अनि उहाँहरू आउनुभयो, अनि मेरो हस्बेन्ड अनि दाइ उहाँ पुऱ्याउन जानुभयो। त्यसपछि आएर के गर्नुभयो थाहा भएन।
जस्तो भाइले त जे पाए त्यही खाने सबै गर्नुहुन्थ्यो अरे है, जता गयो त्यतै जाने, कस्तो गर्नुहुन्थ्यो?
यस्तो के बिचरा त्यो भाइलाई चाहिँ कस्तो, मेरो बुझाइमा चाहिँ मैले अहिलेसम्म देखेअनुसार चाहिँ बाबुलाई अब त्यो मानसिक टर्चर के, अब मलाई पिट्छ भनेर अलिकति डराएको जस्तो मलाई लाग्यो होइन त्यो देख्दाखेरि।
हजुर, बच्चैदेखि त्यस्तै भएको हुनाले
अनि हामीलाई देख्दा त ऊ ल्याउ न ल्याउ न भनेर माग्न आउँछ नि, हात देखाउँदै ल्याउ न ल्याउ न भनेर हात यसो अगाडि सार्छ।
तपाईँहरूसँग चाहिँ तपाईँहरूलाई देख्दाखेरि डराउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो? माग्न आउनुहुन्थ्यो, खानेकुराहरू माग्ने के गर्ने गर्नुहुन्थ्यो?
अनि त्यसपछि धेरै बोल्दैन, एउटा दाइ दाइ मेरो हस्बेन्डलाई दाइ दाइ भनेर चाहिँ बोलाउँछ, दाइ दाइ भनेर बोलाउँछ।
बोल्ने चाहिँ कति बोल्नुहुन्थ्यो नि तपाईँको हस्बेन्डलाई हो दाइ दाइ भन्ने चाहिँ?
अनि अरूलाई नि सबैलाई दाइ नै भन्छ अरे, त्यही एउटा शब्द मात्र बोल्ने रहेछ। अनि अस्ति भाग्य सरहरू आएर त्यो माया गरेर अलिकति उसलाई खुसी भयो नि त, सबैले माया गरे जस्तो लागेको छ क्यारे। नि हिजो चाहिँ दुई तिन कुरै बोल्यो क्या, म जान्छु अनि मेरो लागि हो भनेर सोध्यो त्यो झोला पनि मलाई मलाई भने।
के के भन्नुभएको थियो? ए
अनि मेरो हस्बेन्डलाई यो लगाइदिनु भनेर बोलायो खोज्यो क्या उसले, खुसी भयो हिजो एकदम खुसी व्यक्त गर्यो क्या उसले।
जस खुसी व्यक्त गर्नुभयो।
अनि चाहिँ मलाई पनि धेरै खुसी लाग्यो, बाबु अब त बाँचिस् जस्तो लाग्यो क्या त्यो बाबुलाई देखेर। अनि त्यही हो, यो अरू त
एकदमै यहाँ इट्टाभट्टाको स्थिति एकदम बिजोक रहेछ, साना साना बच्चाहरू पढ्न नजाने होइन।
फेरि उहाँहरूको नि यस्तो हो क्या, उहाँहरूलाई नि मैले त्यस्तो गलत चाहिँ भन्दिनँ, किनकि उहाँहरूको पारिवारिक आर्थिक स्थिति पनि अलिकति कमजोर छ। अनि ऊ हेर्नु उहाँ त्यो बहिनीको पनि त्यो पिट्ने भनेको भाउजूको पनि दुई दुईवटा बच्चा छन्। उहाँहरू मेहनत गरेर होइन यत्रो इँटा बनाएर यो चिसामा यो पानीमा होइन भिजेर यत्रो दुःख गरेर त्यो भाइलाई पाल्नु भएको छ होइन। त्यहाँ मैले उहाँलाई त्यस्तो नराम्रो भन्दिनँ, किनकि उहाँले नबुझेर पिट्नुभयो, असित भएर नै उहाँले त्यो गर्नुभएको हो।
यसको मतलब उहाँको अशिक्षित भएर नै यस्तो गर्नुभएको, नबुझेरै गर्नुभयो, पिटेरै सबै थोक हुन्छ भन्ने कुराहरू बुझेर होइन।
त्यो कस्तो भने हुन्छ नि त गाउँघरको मान्छेहरूलाई त पिटेसी चाहिँ गर्दैन कि, यसलाई पिट्न पाए चाहिँ यसले नगर्ने थियो कि भन्ने लाग्दो रहेछ होइन। अलिकति बढी पिटाइ भएको त्यति मात्र हो, पिट्नु त पर्छ होइन, पाट्टापिटो गर्नु पर्थ्यो होइन, पिट्नु त हुँदै हुँदैन एक नम्बरमा त होइन, पिट्न त हुँदैन थियो, तर त्यो नबुझ्दा पनि थोरै पिट्नु पर्थ्यो भने अलि धेरै भयो क्या पिटाइ।
उहाँले चाहिँ देवरलाई त्यो सामान्य पाटापिटा त जसले पनि गरिहाल्छ होइन। अति नै भयो जस्तो होइन। जस्तो उहाँले चाहिँ देवरलाई मात्रै पिट्नुहुन्थ्यो कि नन्द पनि हुनुहुन्छ उहाँको 18 वर्षको बहिनी पनि हुनुहुँदो रहेछ होइन।
त्यति हो। उहाँहरूलाई चाहिँ थाहा छैन, उहाँहरू चाहिँ कसैले पिटेको देखेको छैन मैले।
उहाँहरूलाई पिटेको देख्नुभयो कि कहिले? देख्नु भएन। नन्दलाई चाहिँ भाउजूले पिटेको देख्नु भएको छ कि छैन?
यहाँ अरू कसैलाई पिटेको मैले देखेको छैन, त्यही अशक्त भाइलाई पिटेको भएर मन थाम्न सकिनँ, अनि मैले त्यो बोलाइदिएँ होइन भाग्य सरलाई।
उयो देवरलाई मात्रै हो है।
अनि मैले त अब कहिले पनि त्यो हेर्ने पनि गरेको थिइनँ क्या, सधैँ देख्छु सधैँ देख्छु। अनि मेरो बाबु मेरो अपरेसन गरेको मान्छे, अनि हस्पिटलमा बस्दा नि यसको लागि म सोच्थेँ क्या, कोही मसँग भेट्न आउँदा चाहिँ यो भाइको लागि कसैले केही गर्दैला कि भनौँ कि कसैलाई भनौँ कि भन्ने मनमा आइरहेको थियो आइरहेको थियो। अनि म आएँ, अनि घर गएको थिएँ, अब उता माइती घर गएको थिएँ। अनि आएर यत्रो पानी पऱ्यो, त्यो बाबु कता गएछ भनेर यसो हेरेँ, अनि यहीँ बसिरहेको रहेछ। अनि भोलिपल्ट त मैले बोलाउँला जाउँला भन्ठान्दै थिएँ, बिहानै उज्यालो हुन पाएन, 6 6:30 त्यस्तै भएको थियो होला, डुङ डुङ आवाज आयो, सानो सानो आज पनि पिटा जस्तो थियो त्यो भाउजूले भनेर मेरो भाइलाई भने मैले। अनि हेर्नु त दिदी भने, मैले त्यो ढोका खोलेर हेरेँ त लामो सिम्किनाले ठाडै पिट्नु भएको रहेछ क्या, यस्तो मुख मुखमै लाग्यो नि त, आँखामा यस्तोमा लाग्दा त कति दुख्छ यो जाडामा।
एकदमै
अनि मैले बहिनी बहिनी नपिट्नु न त्यसरी, तपाईँमा मानवता रहन्छ है, नपिट्नु भन्दा नि नमान्ने तपाईँ कस्तो मान्छे भने। अनि त्यसो भन्दाखेरि 21 वर्ष अगाडि चाहिँ तपाईँहरूले पाल्नु भएको थियो, तपाईँहरू नकराउनुहोस् भन्नुभयो मलाई। त्यसो नभन्नु भयो भने त्यो पिट्ने नै हो भने चाहिँ म राख्छु भने मैले।
एकदमै पनि राम्रो काम गर्नुभयो दिदी, तपाईँले खबर गरिदिएर होइन।
मैले त्यति भने हो। अब
एकदमै तपाईँले राम्रो काम गर्नुभयो, स्वच्छ मनले जहिले देखिरहनुहुन्थ्यो त्यो पीडा सहन सक्नु भएन र राम्रो काम गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु दिदी है।
मलाई चाहिँ होइन, अनि फेरि यस्तो मिडियाहरू बोलाउनु गर्न नि त्यो विभिन्न देखेको छु नि त होइन, अब उल्टो आरोप लाउने अनेक थरी भइरहेछ होइन। त्यो कारणले डरले मैले चाहिँ 2 महिना अगाडि चाहिँ एकदमै डराएरै मैले नबोलाइदिएको।
जस अहिले चाहिँ साहस गरेर बोलाउन थाल्नुभयो।
अनि मैले चाहिँ भने अब चाहिँ अति नै भयो, यो मर्दा म नि मर्नुहुन्छ, ल ठिकै छ, यसको लागि म बोलाउँछु, मलाई जसले जेसुकै भन्योस् भनेर कसैलाई नसोधिकन मैले फोन गरिदिएँ क्या।
एकदमै एकदमै राम्रो काम गर्नुभयो।
मलाई अति नै भयो, म रोएँ नि त, मेरो आत्मा रोइसकेपछि त म मर्दा के भयो त उसको लागि, मलाई कसैले केही भन्छन् भने म भनुन्, म चाहिँ यो गरिदिन्छु नै भनेर मेरो हस्बेन्डलाई सुद्धा नसोधिकन फोन गरिदिएँ मैले।
हस्, जानकारी गराइदिनु भयो, तपाईँले खबर गरिदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद भन्छु दिदी है।
अन्त।